ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
नेपालले अनुमोदन गरिसकेको बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा उल्लेखित प्रतिबद्धता अनुरूप बालबालिकाको सम्पूर्ण अधिकारको सुनिश्चित गर्न बालबालिकाले 12 बुँदे माग राखी सरकारलाई कार्यान्वयन गर्न दबाब दिएका छन्। आज राजधानीमा नयाँ संविधानमा बाल अधिकार संविधान निर्माण प्रक्रियामा बालबालिकाको सहभागिता विषयक राष्ट्रिय भेलाको आयोजना गरी 63 जिल्लाका बालबालिकाहरूले सो दबाब दिएका हुन्। 12 बुँदे मागहरूमा कक्षा 1 देखि उच्च माविसम्म निशुल्क शिक्षाको व्यवस्था गरिनुपर्ने, बालबालिकाहरूलाई सशस्त्र फौज, समूह तथा सुराकी एवं राजनैतिक प्रयोजनका लागि प्रयोग गर्न रोक लगाउनु पर्ने लगायत रहेका छन्। नेपाली कंग्रेसको केन्द्रीय सदस्य उमा अधिकारीले बालबालिकाको 12 बुँदे मागप्रति नेपाली कंग्रेसको प्रतिबद्धता र कार्यान्वयनमा सहयोग गर्ने प्रतिबद्धता रहेको बताउनुभयो।
राज्यलाई यी हाम्रा अधिकारहरू हुन्, यी अधिकारहरू को संरक्षण हुनुपर्दछ भनेर तपाईहरूले पहल गरेर चाहिँ जुन पेश गर्नुभयो, यसले पक्कै पनि राजनीतिक दलहरूले र राज्यले यसका प्रति प्रतिबद्धता जनाउनु पर्दछ। यस अर्थमा नेपाली कांग्रेसको तर्फबाट पूर्ण रूपले 100% म यो कार्य 12 बुँदेका प्रति प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
सरकारको गतिविधिप्रति निकै आक्रामक रूपमा उपस्थित भएका काभ्रे बाल क्लबका निगम हुमागाईले बालबालिकाको अधिकार र बाल आवाजलाई सुनिश्चित गर्न नसके सात राजनैतिक दलको औचित्य समाप्त हुने चेतावनी दिएका छन्।
अब म यो मञ्चबाट एउटा कुरो के भन्न चाहन्छु भने अब छिटोभन्दा छिटो अहिले देशमा देखिएको जुन राजनीतिक गतिरोध छ त्यो राजनीतिक गतिरोधको पूर्ण रूपमा अन्त गरेर संविधान सभाको निर्वाचन गरेर त्यो संविधान सभाको निर्वाचनबाट बाल अधिकार सुनिश्चित हुन सक्दैन भने, यदि हुन सक्दैन भने अब नेपाली जनताको माझमा र नेपाली बालबालिकाको माझमा सात राजनीतिक दल र सात राजनीतिक दलका नेताको औचित्य समाप्त हुन्छ। यो मेरो चेतावनी हो, बालबालिकाको चेतावनी हो।
बालबालिकाहरूको 12 बुँदे मागमा विभिन्न राजनैतिक दलका प्रतिनिधि, मानव अधिकारवादी, बाल अधिकार सम्बन्धी कार्य गर्ने संघ संस्थाका प्रतिनिधि, शिक्षा मन्त्रालयका प्रतिनिधि लगायतले हस्ताक्षर समेत गरेका छन् भने सो 12 बुँदे मागलाई बालबालिकाहरूले व्यवस्थापिका संसदका सभामुख सुभाष चन्द्र नेम्वाङ समक्ष बुझाउने भएका छन्। Kalika Khadka, ANA.com.np।